एकदमै एक्लो महसुस हुँदा एउटा साथीको रूपमा यो बाँसुरी बनेर आयो आज।
हजुर, साथीको रूपमा बनेर आयो।
र हामीले यहाँ सुन्न पाउँछौँ यो गाउँमा लगभग एक घर एक बाँसुरी छ।
2 घन्टा दिएर 2.5 घन्टाभित्र बजाउँछु।
2.5 घन्टा बजाउनुहुन्छ।
बजाउँछु। अनि त्यहाँबाट चाहिँ पैसामा शुल्क के भन्छ, नो नो नो, जा जा जा, मलाई पर्दैन, म हाम्रो साथी हो।
र यो ठाउँ यति सुन्दर छ, म तपाईँहरूलाई एकचोटि क्यामेरा उता फर्काएर देखाउँछु। Okay, mix light media private लिमिटेडलाई हेरेर बस्नुहुनेहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म रहेको छु यो बेगनासको एउटा गाउँमा, जहाँ बेलुका पख एउटा सुन्दर बाँसुरीको धुन सुन्न पाइन्छ। यहाँनिर आउनुभयो भने तपाईँलाई फरक महसुस हुन्छ। यहाँनिर साँझ पख तपाईँ 2-3 घन्टा एकदमै मिठो, जबकि एउटा मन नै भुलाउने खालको यहाँतिर तपाईँको बाँसुरीको धुन सुन्न पाइन्छ। र जो बाँसुरीको धुन सुन्न पाइन्छ उहाँ आफै पनि बाँसुरी बनाउने काम गर्नुहुन्छ। र यहाँनिर धेरै बाँसुरीहरू म तपाईँलाई एकछिनमा यो भिडियोमा देखाउनेछु। धेरै बाँसुरीहरू उहाँले बनाएर बेच्ने काम पनि गरिरहनु भएको छ। अति नै मिठो उहाँ बनाउनुहुन्छ, बेच्नुहुन्छ र ठाउँ ठाउँमा नेपालदेखि लिएर इन्डियासम्म नै उहाँका बाँसुरीहरू निकै नै चर्चित भएको हामीले थाहा पाउन सक्छौँ। हामीसँग हुनुहुन्छ आज तारानाथ कँडेल। तारानाथ कँडेलजी हुनुहुन्छ। उहाँले निकै मिठा मिठा धुनहरू पनि हामीलाई आज सुनाउनुहुन्छ। सर्वप्रथम त कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
ओके, आज हामी ढिलो नगरिकन सर्वप्रथम उहाँको एउटा धुन जुन बाँसुरीको उहाँले आफैले बनाएको यो बाँसुरी यहाँहरूले देख्न सक्नुहुन्छ र उहाँले आज हामीलाई एउटा मिठो धुन सुनाउनुहुन्छ। सुरु गर्नुहोस्। ओके, धेरै धेरै धन्यवाद छ यहाँलाई। यो बाँसुरीका स्केलहरू फरक फरक हुन्छन्। अहिले हामी एउटा स्केलमा मात्रै यो धुनहरू यति धेरै धुनहरू सुन्न पायौँ।
फरक फरक। हजुर
उहाँसँग त्यस्ता विभिन्न किसिमका स्केलका बाँसुरीहरू छन्, ती फरक स्केलबाट फरक धुन निस्किन्छ, होइन?
हजुर,
हजुर, तपाईँले यो बाँसुरी जुन बजाउन थाल्नु भएको चाहिँ समय कति भयो?
समथिङ 2 वर्ष
2 वर्ष जति भयो। 2 वर्षमा यति मिठो बनाउन थाल्नु भएको कति भयो?
बनाउनु थालेको पनि त्यही अलिअलि बनाउने अनि त्यहाँबाट बजाउने।
बनाउने यो कसरी तपाईँलाई यो प्रेरणा मिल्यो यसमा चाहिँ म बाँसुरी बनाउँछु र मिठो यति मिठो बनाउन पनि सक्छु जस्तो लाग्थ्यो?
हजुर, लाग्थेन। म पहिला बजार बस्ने धेरै, अनि यहाँ घरमा चाहिँ मलाई बस्न मन लागेर अनि मैले आफैले चाहिँ के अरे यसो बाँसहरू खोज्ने ल्याउने, अब बाहिर बाहिरबाट ल्याउने बनाउने, कति त बिग्रिए जानिनँ, पछि जानी नजानी, पछि हुँदा हुँदै अनि मैले हल्का फुल्का बनाउनु थालेँ।
लाग्यो। हजुर। यो प्रेरणा चाहिँ कसरी मिल्यो भन्ने कुरा
एक्लो भएको कारणले गर्दाखेरि
एकदमै एक्लो महसुस हुँदा एउटा साथीको रूपमा यो बाँसुरी बनेर आयो आज।
म साथीको रूपमा बनेर आयो। त्यही
र यसले तपाईँको मन कसरी अब अहिले कसरी जितिरहेको छ भनौँ कि अब म भोलि ल अब यो बाँसुरी म बजाउन छोड्छु, बनाउन पनि भो झ्याउ लाग्छ भन्ने समय आउला कि यो सधैँको साथी बन्ला?
म मेरो सधैँको साथी यही। मैले बरु चाहिँ छोराछोरीहरू बजारतिर छन्, म त्यति बजारमा बस्न मन पराइनँ, म एक्लै आएर बस्छु। मेरो साथी नै यही हो। यो राखे रक्षा पनि हुन्छ। यहाँ मलाई कति डराउन तर्साउन पनि दिन्थ्यो।
हो,
यसको धुनले गर्दाखेरि मलाई अहिले केही भएको छैन, आनन्द छ।
आनन्द छ। र हामीले यहाँ सुन्न पाउँछौँ यो गाउँमा लगभग एक घर एक बाँसुरी छ।
मैले फ्रीमा दिएछु फेरि पहिला गर्नलाई, यसरी मैले पैसा पनि नलिकन आफ्नो गाउँलेहरूलाई, अन्धा अपाङ्गलाई मैले कति बाँडिरहेको छु पोखरामा पनि।
एक घर।
मेरो यहाँ खर्च छ, मैले बाँस किन्नुपर्छ, यस्ता सब किनेर बनाउनु पर्छ।
तर पनि मैले चाहिँ सहयोग पनि गरेको छु। अब
एकदमै खुसी, एकदमै खुसी लाग्यो। र तपाईँ यो बेलुकाको समयमा कति समय जति यो बाँसुरी बजाउनुहुन्छ?
मैले समथिङ 2 घन्टा दिएर 2.5 घन्टाभित्र
2.5 घन्टा बजाउनुहुन्छ।
बजाउँछु। अनि फेरि पछि राति सुतेर बिउज्यो भने 3 बजीभन्दा पछाडि, 4 बजीभन्दा पछाडि बजाउन्न, गोप्नीहरू भएका हुन्छन्।
त्यही त।
बिहान पनि 12 बजीभन्दा पहिला बजाउन्न। उयो के अरे बनाउँदाखेरि चरायो भने कुरो छुट्टै हो, नत्र बेलुका।
म यहाँनिर होमस्टेमा बस्दै थिएँ, त्यहाँ तपाईँको जुन बेलुका साँझ पखको जुन मैले धुन सुने त्यसले नै मलाई निकै प्रेरित गरायो।
हजुर
र हजुर, अब सम्पूर्ण हाम्रो भिडियो हेरेर बस्नुहुने दर्शकको लागि के भन्न चाहनुहुन्छ?
ठिकै छ। म ठिकै छ, म त्यति जान्नु त त्यति जान्ने छैन, मैले आफूले सिकेको, म कहीँ गएर कुनै गुरुहरूसँग सिकेको छैन।
कमी।
अब म बुढो पनि भएँ, चारैतिर हिँड्न पनि त्यति चाहिँ बोलाउनु त बोलाइरहेको छन् मलाई मिडियाहरूले, म गएको छैन।
हजुर हजुर
अब भनौँ न यसै अब तपाईँहरू मिडिया मार्फत मैले चाहिँ अब जानी नजानी बनाएको छु, जानी नजानी चाहिँ अझ मेरो कति कमजोरीहरू छ होला, सपोर्ट गरिदिनुहोस्, अब सिकाइदिनुहोस् मलाई यसो अझ यो तालले भने कुनै चाहिँ मलाई कमेन्ट आओस् अनि म यो बनाएर म सबैलाई अब चाहिँ पैसा लिएर यसरी गर्छु, यसको जीविका चलाउँछु भन्यो भने म अन्धा अपाङ्गलाई अहिले पनि दिन्छु।
हजुर
किन भन्दा उनीहरूले बिचारे बजार 2-4 पैसा कमाएर खान्छन्, मलाई माया छ। अब यसै साथीभाइ आएर उहाँदेखि टाढादेखि आएछ, यो बाँसुरी भन्दा म पैसा लिन्छु भनेर म लिन्न, मैले चाहिँ दिइराखेको छु कतिलाई। अब सोधे पनि थाहा हुन्छ। अब मेरो यहीँ अब बेगनास हो, अब वडा नम्बर 31, अब यहाँ अन्त अन्त सोधे पनि हुन्छ, कतिलाई मैले दिइसकेको छु, बच्चा बच्चीलाई पनि दिन्छु।
हजुर हजुर हजुर।
अब उसै पऱ्यो, अब मेरो चाहिँ खर्च पानी लिनलाई 2-4 पैसा लिनु पनि पर्ला त्यो छुट्टै।
यो बाँस चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो बाँस पहिला मैले चाहिँ यता रौटरतिर पनि मगाएँ, त्यहाँ धेरै फुटे ल्याउँदाखेरि गाडीमा, अनि हुँदा हुँदा कहीँ पनि यो गोबी बाँसको पनि अब साइज हेरेर स्केल हेरेर हुन्छ, अब सानो बाँसको हुँदैन, यो हाम्रो यहाँको ठुलो बाँसको यो बाँसको हुँदैन, गोबी बाँसको कता कति बन्छ।
हजुर हजुर हजुर। अनि यो अहिले पिभिसी पाइपबाट नि तपाईँले दुई चारवटा बनाएको मैले देखेँ, तर त्यो पिभिसी पाइप र यो बाँस जुन ओरिजिनल बाँस छ यसमा त निकै अन्तर हुँदैन र?
यो पिभिसी पाइप बनाउनु त निकै चाहिँ तरिकाले त्यसलाई चाहिँ के अरे हामीले चाहिँ के अरे खाँचीले निकै धेरै घोट्नुपर्ने हुन्छ। अब त्यसलाई चाहिँ बनाउनु पर्ने अब चाहिँ अलिकति तातो भयो भने जम्मै जलिहाल्छ, त्यसलाई चाहिँ बनाउनु धेरै चाहिँ समय गाह्रो हुन्छ।
जलिहाल्छ। ओके।
मैले पिभिसी पाइप पनि बनाएको छु, कति कुरीहरूले पनि लानु भएको छ। तर अब पाइपको बन्दैन भन्ने पनि कुनै मिडियाले भन्यो। अब
एउटा प्रश्न आउँछ कि तपाईँले यो काम एकदम निरन्तर रूपमा एकदम सोचेर गरिरहनु भयो, यसबाट सबैभन्दा खुसी कुन बेलामा मिल्यो? कुन बाँसुरीले तपाईँलाई सबैभन्दा धेरै सन्तुष्टि दियो?
बाँसो यस्तो अब
यसो भन्न खोजेको जस्तै कुनै एउटा टुरिस्टले लग्यो अथवा कसैले लाँदा यति तपाईँलाई धेरै प्रेरणा धेरै जुन मिल्यो त्यो कुन बेलामा त्यो छ?
टुरिस्टलाई पनि यस्तो भयो, मैले यहाँ बाहिर बसेर बजाइराखेको थिएँ, उताबाट 3जना टुरिस्ट आउनुभयो, आएपछि अनि त्यहाँबाट चाहिँ बाँसुरी बाँसुरी भन्नुभयो, अनि त्यहाँबाट चाहिँ बजाउँछ भनेर दिएँ, फु मात्रै पारेँ, बजाउनु जान्दैन रहेछन्।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ के अरे अनि अर्काले बजायो गुड भन्यो, त्यत्तिको फु मात्रै पारेँ। अनि फेरि पछि मैले बजाउन दिएँ, मैले रेशम फिरिरी बजाएँ एकछिन, म त्यो जानी नजानी। अनि त्यहाँबाट चाहिँ एउटा यो दोष एउटा चाहिँ बाँसुरी आयो गिभिङ के के भन्यो, ल हुन्छ लैजाऊ भने। अनि त्यहाँबाट चाहिँ पैसामा शुल्क के भन्दा नो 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 जा जा जा, अब मलाई पर्दैन, म हाम्रो साथी हो भने। मेरो त्यो पाइपलाई मात्रै 240 रुपियाँ पर्छ। अनि त्यहाँबाट अलि उतापट्टि गएपछि तिनजनाले के के कुरा अरे गरेपछि ल्याएर त 1000 रुपियाँ चाहिँ दोष भनेर मलाई त्यो आँगना ल्याएर छोडेँ, मैले हातमा लिइनँ, त्यो दोष हुन्छ भनेर के अरे त्यो 1000 रुपियाँ छोडेर जम्मै मुही खाएर अनि गएका हुन्। त्यही हो।
खुसी लाग्यो। ओके, अब हामी अब यो भिडियोलाई अब यहीँ टुङ्ग्याउँछौँ र अब अन्तिममा तपाईँको यो रेशम फिरिरी सुन्छौँ, जुन यही नै सुन।
हजुर रेशम फेरि त्यति।
ओके, सुनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यो अब एउटा अर्को के अरे
तपाईँलाई उत्कृष्ट लागेको कुनै छ भने ठिक छ, हामी केही समयमा त्यो पनि सुनाउँला। र तपाईँ इन्डिया बस्नुभयो धेरै समय।
धेरै इन्डिया बसेँ, अनि आएर पोखरा पनि बसेँ 25 वर्ष जति जागिर खाएँ। अब अहिले मलाई घर एक्लै बसेको छु, मलाई यसको चाहिँ लय लाएर म एक्लै यही साथी लिएर बसेको छु।
ओके, यो समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। ओके दर्शकबिन, हामीले एउटा नयाँ फरक खाले जिन्दगी जिइरहनु भएको व्यक्तिको एउटा छोटो अन्तर्वार्ता तपाईँहरूलाई देखायौँ। पक्कै पनि मन पर्यो होला भन्ने आशा गर्दै, र यो ठाउँ यति सुन्दर छ, म तपाईँहरूलाई एकचोटि क्यामेरा उता फर्काएर देखाउँछु।